किन यस्तो ढिलो अङ्कल? रेडी? बुढेसकालमा पनि रेडी। अब यो ट्राई गर्छु एकचोटि। बिचमा पनि रातै रह त
यस्तो खालको डिजाइन क्या दिदी नि।
राम्रो लाग्छ। देखिँदै गरेको मुटु नै मुटु भएको केक चाहिँ म लान्छु बुवाको लागि। हाम्रो बजेट अनुसारको लुगा त्यहीँ भेटिन्छ है। आफै छान्नु परेको जस्तो अब एउटा एउटा राम्रो राम्रो छान्नु पऱ्यो। जाऊ है राम्ररी ल। मम्मीले कुचोले हान्नु होला नि। हेलो सेवारो नमस्ते सबैजनालाई, welcome to my vlog Susmita Limbu भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। यता म पनि सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म दमक जाँदैछु सपिङ गर्नको लागि। भोलि चाहिँ फादर्स डे हो, त्यसैले म चाहिँ आजै जाँदैछु सपिङ गर्नको लागि। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ रेडी पनि भइसकेँ, गाडी पर्खेर बसिरहेको छु। अब एकछिनमा गाडी आउँछ अनि चढेर जान्छु दमक। मैले चाहिँ ज्योति बहिनीलाई पनि रेडी भएर बसिराख घरमा, म गाडीमा चढेर आउँछु अनि सँगै जानुपर्छ भनेर रेडी हुन लगाइराखेको छु। कति साह्रो कराएको कुखुराहरू। कस्तो हिँड्ने बेलामा के खाउँ के खाउँ जस्तो भयो। अब म चाहिँ दोकानबाट एउटा चक्लेट चोरेर खान्छु। घरमा दोकान हुनुको फाइदा। आज चाहिँ म दमक एक्लै जाँदैछु घरबाट, नानीलाई नलगेको। यस्तो पानी झरी छ, गर्मी, नानीलाई त्यसै पनि घमौरा चर्केर कस्तो भएको छ, त्यही भएर नानीलाई चाहिँ लाँदिनँ आज म। नानी चाहिँ बाजे बोजूसँग खेल्दै घरमै बस्छ, बोजूले एकछिन छोड्नु मान्दैन, राम्रै हो। के गर्दैछ नानी हेर्नु पर्यो एकचोटि। सेजु यहाँ आउनु त। नानी चाहिँ टिभी हेर्दैछ, यहाँ आउनु न, अलिकति आउनु। मामु बजार जान्छु ल। हाच उम्मा गरिदिनु न। के ल्याइदिनु बाबालाई भरे आउँदा भन्नु त, के ल्याइदिनु भन्नु न। पापा ए चकेट। गाडी पर्खेर बसेको पनि ठ्याक्कै 2 घन्टा हुन आँटिसक्यो। रेडी भएर बसेको, फोन गरेको आउन आँटो आउन आँटो आइपुग्न आँटो भन्छ, कहिले आइपुगेन हौ। छ्या, जहिले यस्तै हुन्छ के। गाडी चाहिँ फेरि पहिले दुईवटा थियो, अहिले फेरि दुईवटा थपेको अरे। चाँडा हुँदा पनि गाडीको आउने टाइम चाहिँ यस्तै छ के। जहिले आफूलाई हतार पर्छ, कता कता जानुपर्ने हुन्छ, कहिले आउँदैन। बल्ल गाडी कराउँदैछ पर, अब चाहिँ आयो कि। कति रिस उठ्छ भने नि यसरी रेडी भएर पर्खिनु पर्यो भने चाहिँ। किन यस्तो ढिलो अङ्कल? रेडी? आफू चाहिँ यहाँ रेडी भएर बसेको 3 घन्टा भइसक्यो, ड्राइभर दाइ चाहिँ रेडी। गाह्रो छ हौ। गाडी आयो, चढ्यो, अब चाहिँ पुगिसक्यो दमक। पर्खिँदा पर्खिँदै आधी दिन गइहाल्यो। बाहिर निस्केर बसिरहेको रहेछ बाटोमा पर। भेट भयो, अब चाहिँ हामी जाँदैछौँ दमक। सिलप साग लाग्यो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
साग ला अरे फेरि सिलप सागमा यस्तो अर्को लाग्यो जस्तो लाग्यो। अनि हाम्रो दमक बस स्ट्यान्ड पनि आइपुग्यौँ, गाडीबाट पनि उत्र्यौँ। अब चाहिँ हामी कहाँ जान्छौँ भनेर हजुरहरूलाई म भिडियो मार्फत नै देखाउँछु।
म भ्याउँदिनँ, यता आउनु, लगिहाल्नु।
धेरै घाम घाम लाग्यो।
ठिकै छ।
हामीले चाहिँ चटपटे बनाउन लगाएको छौँ, आन्टीलाई रेडी हुँदैछ। चटपटे चाहिँ जाने। अब हामी चाहिँ सिटी चढेर जाँदैछौँ सपिङ गर्नको लागि नमुना मार्गतिर। अब यो ट्राई गर्छु एकचोटि। लगाएर आउँछु नि ल अब भएर।
अँ, यता हेर्नु।
त्यसरी सेतो आएको हौ। सकेर खानको दोकान गएर लुगा किनेर लगाएर पनि सकेँ मैले चाहिँ, होइन बहिनी? लुगा मिठो छ, मैले दोकानबाट चोरेर ल्याएको है।
टेस्टै गइसक्यो।
फेरि भिडियो हेरेर आमाले थाहा पाउनुहुन्छ नि।
I mean यस्तो खालको
भ्यालेन्टाइन डे अब यस्तो हुन्छ त, अनि तिजमा पनि रातै रह त हौ। आमा राम्रो लाग्छ।
डिजाइन क्या दिदी नि।
दिदी बहिनी चाहिँ अब गफ गर्दै एकचोटि 400-500मा गएर लुगाहरू हेर्ने हो होइन। हाम्रो बजेट अनुसारको लुगा त्यहीँ भेटिन्छ है।
साला ये दुख का खत्म नहीं होता बे।
त्यहीँ पनि बजेट पुऱ्याउन साह्रो हुन्छ क्या कोही कोही बेला त।
है 400मा पाउने लुगा 1000को हुन्छ नि।
अनि अहिले चाहिँ तिज लागेर होला होइन, यताउति लुगाहरूको दामहरू। अनि लुगा देख्यो भने आम्मा बुढोलाई सम्झिन मन लाग्छ, नभएको बुढो
मेरो छ र त सम्झिनु मन लाग्यो नि तिम्रो नभएको।
भएको भए त किनिदिन्थ्यो नि त मलाई त।
म त धन्न तिज मान्दिनँ हामी है।
मान्नु
अह साडी लाएर उफ्रिनु त पर्छ कि एकछिन मन्दिरमा गएर।
म पनि उफ्रिन्छु मम्मीको साडी लाएर जाऊँ
मलाई नि बोलाऊ है उफ्रिन ल। ल कहाँ फेरि तिमीहरूको त्यही बाह्र घरे त होला नि है। त्यो मलाई अरूभन्दा पनि त्यो बाह्र घरको मन्दिर छ नि, हो त देख्ने त्यो पूजाको याद आउँछ के भएको?
सन्चर। खालि त्यहाँ आउँथ्यो नि त।
अन्त नि मन्दिर पूजा मन्दिर पूजा अरे, I miss you so much अरे।
I miss you Puja. Puja
Damak आएको छौँ हामी है, धेरै मिस गरिरहेको छौँ
रुई पनि दिउँ न अझ एउटा भिडियो थियो नि दिदी, के भन्छ तिमी इन्डिया गयौ मलाई
छोडेर।
मैले र मेरो साथी निशाले तिमीलाई धेरै धेरै सम्झिरहेको थियौँ भनेर आज
रुने त कतिखेर भन न, जब कता गएर आएर के के ल्याइदिँदैन त्यतिखेर पो रुने त। अहिले त के रुनु,
जापानबाट आउँदा त्यसले हामीलाई के ल्याइदिन्छ होला?
गोजी भएको कट्टु पैसा लुकाउनुहुन्छ नि त। सिटीको पैसा जोगाउनलाई हिँड्दै हिँड्दै आएको, कहिले पनि आइपुग्न आँटिनौँ। भर्खर यो दमकको मेन चोक आइपुग्यौँ, गोल्डन गेट।
गोल्डन गेट भन्छ नि, बाटो चाहिँ कस्तो पर्छ
गेट पो गोल्डन त, बाटो त उयो गोल्डन।
बस्ने ठाउँ यस्तो
कस्तो फिल भइरहेछ मजाले हिँडेर आज।
कस्तो रमाइलो भइरहेको।
अहिले पैसा तिरेको भए 5 मिनटमा पुगिन्थ्यो है।
दिदी नयाँ लुगा,
आफै हिँड्ने भनेको त खै नयाँ लुगा
नयाँ लुगा आएछ।
त्यहाँ ए नि मलाई सुहाउने खालको लुगा नि।
हेरौँ बडीकन जाऊँ हेरौँ।
अँ बडीकान दिदी, बडीकान दिदी अरे।
गएर लाएर फोटोसोटो खिचेर मन परेन भने राखिदिनु जाऊँ न।
ल भरे यो भिडियो हेर्नुभयो भने त अहिले अनि मार्नु होला नि फेरि। हामी चाहिँ दिदी बहिनी 400, 600 एन्ड 800, 1000 वानलीमा आइपुगेको छौँ है। सुरुमै हामीले चाहिँ मलाई सुहाउने खालको बडीकन देख्यौँ।
बजेट कम्ती
जाम्लोभित्र बहिनी ढोका खोला।
कम्ती बजेट।
यहाँ खाली छ। अब चाहिँ म दुइटा ड्रेस ट्राई गर्छु है, कस्तो देखिन्छ हेरौँ। यो खाली हो तर अलिक
पेन्टसँग चाहिँ राम्रो देखिँदो रहेछ।
यहीसँग यसरी जाँदा पनि हुन्छ है। अलिक लामो भएर राम्रो देख्यो। अब यस्तो लुगा लगाउने आउटर चाहिँ के गर्ने
टाइट धेरै टाइट भएको छ कि साइज ठुलो पनि छ है।
योभन्दा साइज त ठिकै हो कि यो चाहिँ अलिक लामो अलिक राम्रो देखिँदो रहेछ नि।
यो साइज यस्तै हो।
बहिनी ठिक्क हुने रहेछ देखिरहेको राम्रो देखिरहेको छ बहिनी।
बुटहरूमा लाउनु भने चाहिँ राम्रो।
सही लुगा यही लाँदा हुन्छ
राम्रो देखेछ,
जिनियस जिनियस।
नि। मलाई अलिकति यति लामो अलिक राम्रो लाग्छ क्या झन् अलिक यस्तो
झन् राम्रो देख्छ नि त, जुत्ताको सेप पनि देख्छ।
यो चाहिँ भाइरल भेस्ट होइन, बटरफ्लाई भेस्ट होइन,
पुतली हौ।
पुतली अनि बटरफ्लाई के हो भ्यागुता। तिमी बर्थडेको लागि कुन लामा लाने?
म यस्तो यहाँबाट नलाने हौ।
कलर त राम्रो राम्रो लाने।
यही हाल्नु नि मन पर्यो।
मलाई मन त पिङ्क पर्थ्यो भने त के गर्नु होइन। त्यो दुइटामा यो कुन लानु भयो क्या मलाई, कुन लानु?
ए बडी कनै त्यसो भए त
दामी दामी लुगाहरू आइसकेको छ फादर्स डेको लागि। हामी चाहिँ छान्दैछौँ। कुन लानु हौ बहिनी?
म त यो लगिदिनु पऱ्यो, कराइदिनु पऱ्यो।
तँ लगिदिन्छौ? भरे बाउभन्दा ठुलो लुगा हुन्छ र। हो होइन, कत्रो लाग्छ थाहा छैन भन्छ कि, अनि पहिले बाउलाई नापेर आऊ अनि ल
गजब बेइज्जती है।
लुगा।
अग्लै हुनुहुन्छ नि, ज्यान पनि छ।
यहाँको स्कर्ट पनि किनेर लगाइसकेँ। अब चाहिँ म लगाएर जान्छु यहाँबाट।
दिदी भयो ल अब
तँ लाने कि नलाने? लाने? लान्छु भने भयो नि त। नमुना मार्गतिरको दोकान आएको छौँ सेन्डोहरू किन्नको लागि। कतिसम्ममा आउँछ हौ भन्नु त?
270ले दिनु न।
270। कति महँगो हौ सेन्डोहरू पनि। आमा
होइन त्यो राम्रो कपडा
मिल्दैन त्यहाँभन्दा? 150 रुपियाँ गोटा मिल्दैन?
दुई तिनवटा लाने हो कि
मैला नपार ल्याउँदा हुन्छ।
ल ल बल्ल हाम्रो चाहिँ कुरा मिल्यो है फेरि यहाँ दोकाने आन्टीसँग हामीले चाहिँ लाने भयौँ। पैसा निकाल बहिनी। 180 रुपियाँ गोटा होइन, दुईटाको कति रुपियाँ भयो? 360 रुपियाँ। ल बाबुको मुख हेर्ने दिन भयो भने आमालाई पनि लगिदिनु पऱ्यो नि एक दुईवटा लुगाहरू त। राम्रो है आमाको लागि,
राम्रो कलर पनि।
ठिक्क हुन्छ होला साइज।
दुईजना रात रात निकाल्ने होइन,
बाउलाई पनि रातो भेस्ट, आमालाई पनि रातो भेस्ट, जोडी बनाइदिएको क्या मैले चाहिँ।
इक्वल इक्वल।
यो पनि प्याक गरिदिनु त। हामी दिदी बहिनीले चाहिँ सपिङ पनि गरिसक्यौँ है, एक एक झोला। बहिनी तिम्रो झोला पनि देखाऊ। अब चाहिँ हामी कहाँ जान्छौँ? फलफुलहरू किन्ने जाला घर, अनि केक लिने, अनि घर जाने। ए सिक्री पनि बनाउनु दिएको छ, त्यो पनि लिनुपर्ने हुन्छ जाँदा जाँदै बाटोमा। आऊ है छिटो। आज चाहिँ कस्तो भिड रहेछ नि बजार, भोलि बाबुको मुख हेर्ने दिन भएर होला सबैलाई धमाधम छ सपिङ गर्नुलाई।
अस्ति खाली हुँदा मजा आएको थियो।
अस्ति खाली हुँदा गर्नुपर्ने रहेछ। हामी चाहिँ अब सिटी चढेर लाग्यो केक लिनुलाई है। भोलि आउन भ्याइँदैन, त्यही भएर आजै केक लिएर जानुपर्ने हुन्छ। किन रिसाएको बहिनी? तिमीलाई पनि एक पिस गाडीमा पठाइदिउँला नि।
म त
फादर्स लेखेको अरे,
ह्याप्पी टु you
birthday होइन नि त।
जे भने happy to happy Father's Day त हुन्छ नि त।
Happy Father's Day to you बाउ अरे। सेक्सी बुढो भनेर पोस्ट गरिदिने हो कि क्या? My sexy बुढो अरे बाउलाई काँध बोकी अरे।
के भन्छ, ह्याप्पी बर्थडे बुढी, धेरै धेरै सम्झना, मिस you बहिनी, तिमी जस्तो आमा जस्तो बुढी पाएको म धेरै गर्ववती छु।
त्यो चाहिँ पछि तिम्रो बुढाले भन्छ सबै गुड एकै ठाउँमा भनेको त्यही हो कि क्या हो?
त्यस्तै बुवाले खालको पन अरे बुढा पनि। म त नुना खालको त कहाँको राम्रो त पर्छ होला।
राम्रो खोज न, गुगलमा सर्च गर। अब तिमीलाई यस्तो दुःख मैले तिम्रो बुझेँ कि मङ्गल ग्रहकोतिर चाहिँ खोज्दा एकदम पर्फेक्ट हुन्छ।
होइन दिदी, त्यो शनिको दशा लागेको छ, दशा गएर शान्ति गर्नुपर्छ।
पूजा गरेर मलाई 5000 दिनु टिका लाएर चट हुन्छ एकैछिनमा तिम्रो गर त। 5 पिस त लानु होला नि। नानीको आमा भएपछि सपिङ गर्न जाँदा पनि डाइपर चाहिँ बोकेरै जानुपर्ने हुन्छ घर। 5 पिस नानीको लागि डाइपर पनि लगिराखेको आउँदाखेरि।
त्यो साइकलको यता टुप्पोमा चाहिँ राखिदिनु न। 340।
340। यत्रो टाढा बजारदेखि हल्दर चोक आएर हामीले चाहिँ डाइपर किनेर पनि जाँदैछौँ। सबै सामान चाहिँ तिमीले बोक्नु पर्ने हुन्छ है, होइन?
ज्यान पनि निकै सानो, प्राउड फिल भइरहेछ मलाई।
कस्तो लागिरहेछ सामान बोकेर?
बाबाले यत्तिको बनाइदियो मलाई, योभन्दा खुसी केही
आयो त्यस्तो खुसी किन म मरेर आउँछ।
यहाँभन्दा खुसी हुनेको सीमा छैन।
कति खुसी, म त हाँसेको रोको कन्फ्युज भइसक्यो आफै। गाजर चाहिँ सबै बिग्रेको रहेछ, त्यही भएर अब चाहिँ हामी ठुलो सब्जी बजार जाने हो। तुई तुई हामी चाहिँ हिँड्दै आउँदै थियौँ। बहिनीलाई चाहिँ अब पानीपुरी खान मन लाग्यो अरे अङ्कलको हातको, त्यही भएर पिरो धेरै हालिदिनु है अङ्कल, ल मिठो बनाइदिनु।
सुस्मितालाई मात्रै नहालिदिनु ल, मलाई पिरो हालिदिनु ल।
तिमी पिरो खान्छौ? म चाहिँ खाँदिनँ। ल ल मलाई चाहिँ नहालिदिनु पिरो। दमक छोडेर गएको 3 दिन भएको छैन, याद आयो अरे। 30 रुपियाँ चलाउनुहुन्छ अङ्कल? भेल जति पानीपुरी भन्दा पनि एक प्लेटमा धेरै त ल।
कटिहाल्नु न ल।
तिमी आउला अहिले नि जानु? ल ल ल ल।
बाटो कट्ने यस्तो डराउनु बाफ्रे।
माउन्टेन ड्यू भन्नु।
कुद्नु न कुद्नु। 1 2 3।
बाटो कटेर सिटीमा चढिसकेको छैन, उत्रेर ठाम आइसक्यो। एकछिन पर्खिनुहुन्छ दाइ? साह्रै फुर्सदिलो दाइ हुनुहुँदो रहेछ हौ, साह्रै फुर्सदिलो दाइ हुनुहुँदो रहेछ के। पानीपुरी खाँदा पनि पर्खिनु भयो है। यस्तै दाइ चाहिँ हामीलाई चाहिएको के, होइन?
म देखेको त नदिनु भयो क्या हो,
कुनै कुनै दाईहरू त भन्नुहुन्छ नि हतार छ हतार छ भनेर नि।
मान्दैन परेन।
ल हामी केक लिएर आउँछौँ ल, बस्दै गर्नु। अब चाहिँ हामी केक लिएर जान्छौँ साथीहरू। सामानहरू यहीँ हुँदा केही हुँदैन होला नि अङ्कल दाई। अब चाहिँ हामी केक लिनको लागि आएको छौँ। आइ नै दाइ हामी चाहिँ। यो रातो मुटु नै मुटु भएको केकलाई कति हौ?
यो 600
खै बाहिर निकाल्नु त। त्यहाँनिर ह्याप्पी फादर्स ए अँ लेख्न मिल्छ मिल्दैन ह्याप्पी फादर्स डे पर्छ।
मिल्छ होला हौ, त्यो रातो बनाइदिएछ
अन्त मुटु नै मुटु राखेर नि।
रातो लेख्दा नि हुन्छ नि, हुन्छ लेख्दा।
अँ अँ लेखिदिनु त, त्यही काम पऱ्यो। सुरुमा आउने बित्तिकै सबैभन्दा नजर लगाउने त्यहीँ गएर मुटुमा
पर पिसहरू होला नि गाडी चाहिँ।
पर पिसमा।
हुन्छ नि बहिनी।
अँ फेरि यहीँ राख्नु त दाइ। ए म त फेरि उता पनि लग्नु यता पनि रहेछ, अर्को पनि भन्छ नि।
हुन्छ, अब भइहाल्छ नि, भइहाल्छ ल।
मिनी केक तिम्रो बर्थडेमा यही काट्ने हो, धेरै खर्च गर्नु हुँदैन।
त्यो होइन हौ, पर पिस हौ।
हो कतिजना मान्छे छ गनेर है।
तर पर पिस कतिजना मान्छे गर्दा त एउटा पुरै आउँछ होला क्या।
अन्त
आज त कति 16 गते हो।
आज 16 गते हो दाइ। बाउलाई यो पनि लगेर लगाइदिन्छ क्या, ह्याप्पी टु you भन्दै। नगर्नु त्यसो, ठिकै छ नि त दाइले नगर्नु भन्नुभयो, त्यही भएर मैले छोडिदिएँ। होइन भने चाहिँ म टु you गर्ने नि हो। सानो कोकहरू छ, खाइदिउँ त कोक चाहिँ। देखिँदै गरेको मुटु नै मुटु भएको केक चाहिँ म लान्छु बुवाको लागि। अरू फुलसुल चेरी सेरी भएको चाहिँ अरूले लानुहुन्छ।
मेरो बर्थडेमा
ह्याप्पी फादर्स डे नि।
अँ ह्याप्पी फादर्स डे लेखिदिनु ल।
ह्याप्पी टु लेख्दा पनि हुन्छ।
ह्याप्पीको
क्यान्डल पनि दिनु न दुइटा झिरझिर गर्ने सानो खालको। हजुर
40 रुपियाँ गोटाको।
40 रुपियाँ गोटा हो, दिनु न।
40 50।
तिनटै दिइराख्नु ल। जहिले यो लान्छु कि एउटाको के उकिन्छ उकिन्छ हौ बाल्ने बेलामा।
ल मिस्टेक जहिले
अँ यो घर लाँदा लाँदै नि यसको यो टुप्पी उकिराखेको हुन्छ क्या, अनि भित्रको झरिहाल्छ जस्तो लाग्छ। स्नो पनि दिने एउटा। अँ चम्ची हाल ए काट्ने हालिदिनु भयो।
हजुर हाल्दैछु।
ल कति भयो टोटल? अरू त केही लानु पर्दैन होला नि, यतिले हुन्छ होला नि। बर्थडे भएको ब्यानरहरू के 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 के।
हजुर
पानीको कमी भयो क्या
हो।
होला। यहाँबाट जानुपर्ने हुन्छ। अघि अङ्कलहरूकोमा गाजर भेटेनौँ, अब चाहिँ सब्जी बजार जाने हो। त्यहाँबाट गाजरहरू किनेर फलफुल किनेर घर जाने। खाजा खाने कि नखाने हो हामी? त्यत्रो पानीपुरी खाएको दाइ। अब हामी नि नयाँ सब्जी बजार जाने ल। हामीलाई ठुलो सब्जी बजार लग्नु है। अलिक बिस्तारो ल, यहाँ मुटु नै मुटु भएको केक छ कि।
केक छ
अँ भरे फेरि सबै प्यात्त भयो भने त मुसेर खानु कि पिस पारेर खानुहुन्छ? बर्थडे मेरो टिका लगाएर पैसा दिनुहुन्छ?
दिइहाल्छु नि, किन दिने?
लु ओइ बुनी अच्युता मुसा त निधार यहाँ छ अरे।
होइन हौ, भोलि फादर्स डे हो नि त, ह्याप्पी टु you त्यही भएर हौ।
अँ ह्याप्पी टु you बाउ हो भोलि।
किन दाइलाई पागल बनाउनु?
बाउ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी फादर्स डे अरे।
ह्याप्पी फादर्स
ह्याप्पी फादर्स डे सुधो I miss you बाउ। त्यसरी पोस्ट गर्ने।
भोलि
हजुर कुसे औँसी भोलि हो। अनि अघि एउटा दोकानमा त कुसा हालिराखेको छ त हरियो काटेर, आफै दोकाने आफै बाहुन हो क्या।
होइन, आज अब आज राखेर भोलि दिनु होला।
ए होइन, अघि हामी गएको थियौँ नि त्यो 400-500मा, त्यहाँनिर कुस राख्नु भएको थियो क्या। मैले सोध्न आँटेको थिएँ, फेरि सोधिनँ कि। अब बाहुनको बिहे हेर्नु बाँकी छ।
मेरो बिहे
साथीहरू सबै पहिला पनि तिमी जाँदैनौ, के गर्नु, कति अटेरी हौ। एउटा दाइ खोजिदिनु त, तपाईँको भतिज भान्जा को को छ?
कस्तो कल्लु आएको दिदी म।
अल्लु अर्जुन छ, तिमी चाहिँ कल्लु अर्जुन।
कल्लु अर्जुनको बहिनी भन्नु हो।
काले काले अलिक लोयल खालको भयो हुन्छ।
भात तिन पकाउने, उसले घाँस काटिहाल्छिन्, दुइटा यदि बाख्रा पालेर बिजनेस गर्ने होइन। कस्तो छ आइडिया? फाइदा भयो भने मलाई पनि दिनु।
मलाई अमेरिका ए मलाई जापान पनि है भन्दै बुढाबुढी गीत गाउँदै तमक डुल्ने।
यही मौकामा तिमीले बोरा च्यात्ते यस्तो स्वरले किन गीत गायौ? झन्डै कोमामा गएँ म।
भरे त भिडियोहरू हेर्ने मान्छेको फ्यान हुन्छ, Fan fan fan.
दिदीको मुटु कमजोर छ भनेर थाहा छैन। Fan भयो भने झन् राम्रो नि यस्तो गरेमा। यता आऊ घर भनेर लोकेसन दिन्छु, गाडीमा लगेर कुर्दा कुर्दा गरेर घर पठाइदिन्छु।
तर दिदी म यति धेरै कालो छु र।
यो मेरो क्यामेराको गल्ती होइन, पक्कै पनि तिमी नै होला। सब्जी मन्डी पनि आइपुगिसक्यौँ। यता कल्लु अर्जुन,
कति आइरहेको छु क्या तर म आज।
म पनि त कालै आइरहेको छु नि त। आज क्यामेराले धोका दिएको हो क्या, हामी यस्तो कालो त छैनौँ नि त। कहाँ के किन्नु हौ, कहीँ केही देख्दिनँ त हौ। तामा कसरी हो दिदी? 40 रुपियाँ किलो। गाजर छ? छ? छैन अरे।
दिदी एउटा
कुन त लाने? आन्टी यो अकबरे खोर्सानी कसरी हौ? एक पाउ जोखिदिनु त। अब एक पाउ जति अकबरे खोर्सानी त लग्नै पर्यो। अकबरे हो कि राङ हो यो?
कस्तो राम्रो तर
राम्रो छ, खाम खाम लाग्यो।
तपाईँ त खानु त हुँदैन।
आफै छान्नु परेको जस्तो अब एउटा एउटा राम्रो राम्रो छान्नु पर्यो। कस्तो हात पोल्छ होला नि एकछिनमा त।
मलाई जति खोर्सानी पकाडे पनि केही हुँदैन हौ।
वाटर प्रुफ हात हुन्छ, तिम्रो चाहिँ खोर्सानी प्रुफ हो कि क्या?
हो,
बुलेट प्रुफ हो।
बरु ओठहरू पोल्छ खाँदाखेरि।
मेरो चाहिँ खोर्सानी देख्ने बित्तिकै यता पोल्न थाल्छ हौ, रातो पनि हुन्छ के।
अँ, रातो रातो हालेको।
सबै खालको हाल्छु कि, एकजना आमा त हो खाने, खानुहुन्न पिरो।
बुवा
कति राम्रो नि हेर न, फर्किएको हौ।
को को हुनुहुन्छ दिदी अहिले घरमा?
आमा, म, बुवा, नानी,
मात्रै?
अरू बेला नभए आमा र बुवा मात्रै हो। एक पाउ हुन्छ होला नि खै जोखा त बहिनी, पुगेन भने भन, म यहीँ बसिरहेको छु टिप्नुलाई। पुगेन नखाउ, बिस्तारो नफाल न हौ। बल्ल बल्ल दुःख गरेर टिपेको नि एउटा फेरि भएको कहाँ छोड्छु।
डन।
गाजर छ छैन? भटमास कसरी? 120 रुपियाँ केजी। खै आधी केजी लान्छु, प्लास्टिक दिनु त। अनि तपाईँ उठाउनु न, त्यहाँ उठाएर दिनु त। यहाँ माथि कसरी चढ्नु यस्तोबाट? हेर्दाखेरि त मजाकै छ, उसिनेर खानु चाहिँ एकदम मिठो हुन्छ के। हाम्रो चाहिँ बुवाले मन पराउनुहुन्छ यो। आधी केजी मात्रै है आन्टी। यो लामो खोर्सानी चाहिँ कसरी केजी हो आन्टी?
140 रुपियाँ केजी।
140 रुपियाँ केजी। लिइसक्यौ बहिनी?
भाइ आना लाउनु नि हौ त भाइ।
खै दिनु यी पैसा। कस्तो हातमा नदिनु भएको भटमास उसिनेर खाने क्या यो।
हरियो हो।
हामीले चाहिँ भटमास र खोर्सानी पनि किनिसक्यौँ। अब चाहिँ फेरि गाजर खोज्नुपर्ने हुन्छ। सारा यो सब्जी मन्डी खोजिसक्यौँ, गाजर चाहिँ कहीँ भेटिएन है। एक दुई ठाउँ भएको नि कति नराम्रो बिग्रेको थियो नि। यहाँ रहेछ तर कस्तो कालो कालो छ त।
दिदी यो मुला त म जतिको छ त।
नहिटाउनु हौ मलाई। अब यस्तो गाजर लानु बहिनी, हेर्दै अलरेडी यसलाई नै रोग लागेको जस्तो छ। झन् हामीलाई के होला,
एमएच
किन तर्साएको मेरो झोला झन्डै छुट्यो।
समाजसेवी काम पनि गर्नु
हो मैले पनि देखेँ कि, त्यही भएर जाँदैछु।
अलिकति लगौँ ल। 120 रुपियाँ केजी अरे, आधी केजी गर न। हेरौँ है कतिको सब्जी छान्दो रहेछ ऊ। भोलिपर्सि फेरि सासूले डकार्ला नि तिमीलाई।
यस्तो मोटो मोटो छानिदिन्छु ल।
यहाँ पुरा ट्रेनिङ दिँदैछु, एकदम राम्रो राम्रो छान्दै हाल्नु। यो देखेर त मलाई सुटुनीकै याद आयो नि।
नि यस्तै फोहोर हुन्छ नि त। ओ दिदी, मलाई गाजरहरू त सफा सफा मात्रै देखाइदियो त यार।
अन्त भनेको यो हिलोमा लडीबडी गरेर आएको रहेछु। देऊ न,
मैले यो खोर्सानी बोकेर कुटेको।
भरे पोल्छ अनि थाहा पाउँछु। गन्दिनँ न लगेर आन्टी, नानीलाई हो कि यो राख्दै खुवाउनु पर्ने हुन्छ।
यो नानीलाई त्यस्तो हुन्छ राम्रो।
एकैचोटि पाकेको लग्यो भने चाहिँ बिग्रिहाल्छ क्या, त्यही भएर हामी चाहिँ फलफुलहरू किनिसकेर अब फेरि लाग्यौँ सिटीतिर। दाइ बसिरहनु भएको छ? भाग्नु त भएको छैन नि? ए भाग्नु भएको भने हामी यहाँ भिडियोमा खोज्दै आएर फेरि होइन। हो दाइ त फटा पो हुनुहुँदो रहेछ त। लिम्बू हो त्यस्तो हुँदैन अङ्कल, मैले पत्याइनँ फेरि अब लिम्बू भनेपछि।
अघिकै ठाउँमा हो माथि।
होइन अब हामी जाऊँ तल नमुना मार्ग।
नमुना मार्ग तल।
अँ अब अनि माथि त पक्कै पनि होइन, यतै जानुपर्छ, त्यही भएर तल भनेको।
कहाँ तल नमुना मार्ग? शंखधरमा।
अँ शंखधर चोक जाम न जाम, तपाईँलाई हामी घुमाइदिन्छौँ, तपाईँलाई हामी घुमाउँछौँ अरे, तपाईँले हामीलाई होइन। अनि जहाँ पनि रोक्दै रोक्दा चाहिँ म त जामा किन्दा न बहिनी।
ल।
ए यस्तो त रातो रातो त मैले भ्यालेन्टाइन डेमा मात्रै देखेको थिएँ, त्यो ठिकै छ होइन। महाकसम तिजमा त अनि दोकानै रातो भइरहेको त।
कस्तो हो नि।
बुधबार शनिबार चाहिँ यहाँ घोगी पाउँछ के, मनपर्छ भन्दा पनि दबाईको लागि खाएको हो, गर्मीको दबाई हुन्छ अरे कि। खाइसकेपछि पक्कै पनि मिठो पनि हुन्छ।
त्यो
लागिमा यतिको सपिङ चाहिँ गर्नै पर्ने हुन्छ है होइन।
बाउको मुख ह्याप्पी भनेर त्यहीको लागि के भयो ह्याप्पी
अँ बाउको मुख हेर्नको लागि हामीले चाहिँ रातो रातो अक्टोबर खोर्सानी किनिसकेका छौँ है। गिफ्ट यो सधैँ याद आउँछ नि त, पिरो गिफ्ट दिएको थियो अरे
सरप्राइज। दिदी, हेर्नु सबै रातो।
आन्टीहरूले व्रत बसेर। अन्त यही रातो भनेको यहाँ त एकचोटि अर्डर गरेर हुन्छ रिङ्गटा लागेर भक्क लडिदिएको। यहीँ दोकानमा रोकिदिनु ल, यहाँ सुन पसलमा यसो हाम्रो काम छ कि, सुन किन्ने होइन, फोटो खिचेर बाउलाई देखाउने।
यसमै।
लिम्बू नै हुँदो रहेछ बहिनीहरू भनेर डिस्काउन्ट त गरिदिनु हुन्छ होला पक्कै पनि। भन्नु न कति भयो दाइ? 100 रुपियाँ दिनु? ल ल, घाटा लाग्दैन नि तपाईँलाई? भरे पर गएर रुनु होला नि हामीलाई सराप्दै, भरे गाडीमा खुट्टा अड्केर हामी लड्यौँ भने भक भक। ल ल दाइ 100 रुपियाँ दिन्छु। हामीले चाहिँ यहाँ अघि नै सिक्रीहरू नानीको ब्रासलेटहरू बनाउनु दिएको थियौँ, छुट्टिएको थियो र बनाइ पनि सक्यौँ। अब चाहिँ हामी लाग्यौँ यहाँबाट। गयौँ है अङ्कल? ल ल धन्यवाद है तपाईँलाई पनि, साह्रै छिटो बनाइदिनु भयो 3 घन्टामा। साह्रै छिटो 3 घन्टा बनाइदिनु भयो, हामी फेरि फेरि आउँछौँ। गयौँ आजलाई। जाऊँ बहिनी। बजार बजार हातमा केक बोकेर हिँड्नु परेको छ। यस्तो दुःख त कसलाई होला र हौ जिन्दगीमा। बहिनी पोका झर्ला अलिक बिस्तारो नहोला हिँड। बल्ल बल्ल काका खोजेर किनिसकेको, फेरि यतै झारिराख्छौ र भोलि पनि आउनुपर्ने हुन्छ। हजुर तिम्रो केही छैन? चिन्ता नल्याउ न, तिमीलाई भरे 2-3 जना आएको भरे खोज्छ नि तिमीलाई। अक्टोपस होस् हौ, खान सक्दैनौ तिमी, कस्तो स्मेल आउँछ त्यसको। भोलिपछि म लगेर पकाउँछु कि अनि तिमीलाई पठाइदिन्छु ल, कि तिम्रो बर्थडेमा ट्राई गरिदिने हो। एकै ठाउँमा हिँड्दै जाँदैछौँ हामी चाहिँ, बेला बेला सिटीमा चढ्छौँ, फेरि बेला बेला हिँड्दै है। पैसा जोगाएको क्या हामीले चाहिँ साथीहरू, त्यस्तो चाहिँ होइन है। हामी चाहिँ यहीँ छेउछेउमा दोकान हुन्छ र त्यही भएर उत्रेको उत्रै गर्नुपर्छ भनेर अलिकति चाहिँ हिँड्दै जाने भनेर हिँड्दैछौँ। हिँडी नै सकेपछि पैसाको लोभ त हुँदैन कि। ओभर गर्मी भयो। हामी चाहिँ हिँड्दै हिँड्दै दमक चोक पनि आइपुग्यौँ। अब चाहिँ यहाँबाट बस स्ट्यान्ड जानुपर्ने हुन्छ। हामीले चाहिँ खाजा खाने भनेर त्यहाँ अघि क्याफेमा बस्न लागेको थियौँ, फेरि त्यो चाहिँ बेकरी नै रहेछ क्या, राम्ररी नहेरी पस्न आँटेको थियौँ। फेरि हातमा केक बोकेर बेकरी नै के पस्नु भनेर हामी चाहिँ पसेनौँ, त्यहाँबाट आयौँ घुरेर। अब चाहिँ जाँदैछौँ पूर्व बस स्ट्यान्ड। किन हाँसेको हौ तिमी चाहिँ? नहसिटाउ न मलाई, के भयो? जिन्दगीमा पहिलोचोटि होला सायद यसरी दमक बजार सिटीमा भन्दा धेरै हिँडेको, सिटीमा पनि कति चढ्नु भनेर एकछिन एक्सर्साइज हुन्छ भनेर हिँडेको, खुट्टा फर्किन आँटिसक्यो, कहिले पुगिँदैन। कति लामो बाटो जस्तो लागिरहेछ आज।
दिदी यहाँ घप्लाकै पस्नु
हिँड्नु पनि सजिलो रहेन हौ जिन्दगीमा, खुट्टा दुख्न थाल्छ जुत्ताले। कस्तो लागिरहेछ बहिनीलाई हिँड्दा?
पुरै एरोप्लेनमा उतो गरे।
मलाई त यहाँ फ्लाइट उड्न जानु मन लागिसक्यो।
मलाई बाइकमा।
भेट्यो भने मलाई पनि भन है बाइक चाहिँ। हामी चाहिँ फाइनल्ली यो नेम्बाङ ड्राइभिङ सेन्टर छेउमा पनि आइपुग्यौँ। अब चाहिँ बस स्ट्यान्ड पनि आइपुग्न लाग्यौँ। हाम्रो चाहिँ तातो तातो मोमो पनि आइपुगिसक्यो। यो चाहिँ भेज मोमो बहिनीले खाने हो है। बहिनी साँच्चै एउटा कुरा भन्दा त, त्यो सिरुको फुलमा फोटो खिच्नु भिडियो बनाउनु कहिले आउनु म?
अब एक महिनापछि ठिक्क हुन्छ।
सबै उडेर गएपछि
एक महिनापछि झन् धेरै फुल्छ क्या।
पहिले पूजा र मेरो कम बिजोग भएको छ त्यहाँ फोटो खिच्न जाँदाखेरि।
तर अहिले कस्तो पानीहरू हुन्छ कि अनि खिच्न जान मिल्दैन। पानी हुन्छ नि त यति यति, जुत्ताहरू लाउनु मिल्दैन, यत्तिकै यति यति लुगा लाउनु अनि हिलोमा खुट्टा
हाफ प्यान्ट लाउने हो, खुट्टा खाली खुट्टा जुत्ता बोकेर है,
त्यस्तो भयो भने चाहिँ हुन्छ।
हिल बोकेर जानुपर्छ अनि भइहाल्छ नि।
कति पैसा चियाको?
खाऊ बहिनी, खाऊ, मलाई धेरै हुन्छ।
खाइदिनु अचारसँग मिक्सेर खाँदै थोरै।
हामी चाहिँ छिटो छिटो खाजा खाएर अब घर जानुपर्ने हुन्छ। गाडी चाहिँ भेटिँदैन होला आज, अनि हिँड्दै जानु पर्ला फेरि। लगेर खाऊ, धेरै हुन्छ क्या मलाई यति हुन्छ। हामी चाहिँ म्याजिकमा पनि चढिसक्यौँ।
त्यहाँ थियो हाम्रो दुईटा तल।
अब चाहिँ यहाँबाट सिधै जान्छौँ घर। त्यत्रो अर्को गाडीबाट मागेरलाई कमीले कहाँ छोडिदिएको?
कसरी उत्रिनु?
दिनु न त्यहाँबाट चटपटी त दिनुहुन्छ त अरे। माग त उत्र्यो भने फेरि तिमी चढ्न सक्दैनौ आज। पुरा भरे स्याड सङमा अरे ढुङ्गा।
आफ्नै गाउँ फर्किआएमा हौ।
साइकल पनि यसरी झन् यता बस्नु, अगाडिबाट चाहिँ भिडियो गर्दा राम्रो आउँछ होला नि, यताबाट टाउको
पछाडिको शाहरुख खान पनि।
अरे मेरो बुढा किन हालिस् बहिनी भनेर कमेन्ट आयो भने अनि तिम्रो काट है दाइलाई चाहिँ। जाऊ है राम्ररी ल। मम्मीले कुचोले हान्नु होला नि। ज्योति बहिनी चाहिँ घर गयो, अब चाहिँ म जान्छु घर। म चाहिँ फाइनल्ली घर पनि आइपुगेँ बजार गएर। अब चाहिँ म सामान ओसार्छु, पहिले केकलाई लान्छु। म चाहिँ दमक गएर सपिङहरू गरिसकेर घर पनि आइपुगिसकेँ। आजको लागि भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि भने बाई बाई।